मुलुकमा राज्य व्यवस्था परिवर्तनका लागि पटक पटक भएका सङ्घर्ष र आन्दोलनका क्रममा धेरैजनाले यातना पाए। मृत्युको जोखिमसम्म पुगेर यातना पाएका लमजुङका तत्कालीन द्वन्द्व पीडितहरूले राज्य सत्ता परिवर्तन भएको वर्षौं बितिसक्दा पनि आफूहरूले न्याय नपाएको गुनासो गरेका छन्।
त्यति बेलाको सरकारले बरु यताउता गर्थ्यो, कृषितिर दिन्थ्यो, रेड क्रसले ल यसो गर उसो गर भन्थ्यो, आउँथ्यो। अहिले त भेट हुँदा पनि बोल्दैनन्।
युद्ध गरेका पार्टीका प्रतिनिधिहरूले सरकारको नेतृत्व गरिरहेको अवस्थामा उनीहरूबाट पनि सम्बोधन गर्न नसकिरहेको हुनाले मान्छेहरू धेरै प्रताडित भएका छन्। त्यसले गर्दा फेरि अब यो आन्दोलनमा चाहिँ अर्को आन्दोलनमा होमिनुपर्छ कि आन्दोलन नगरी केही प्राप्त नहुने हो कि।
लमजुङका पीडितहरूले आफ्नो मागको विषयमा वकालत गर्न यातना पीडित समाज नै गठन गरेका छन्। आफूहरूको माग ठूलो नभई कम्तीमा यातना पीडित सूचीसम्ममा राखिदिन र परिवारमा शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा सहुलियत उपलब्ध गराइदिन आग्रह गर्दै आएको समाजले जनाएको छ।
वास्तवमा उनीहरू यातना पीडित हुन्, तर राज्यले सूचीकृत गर्न सकेको छैन, गरेको छैन। त्यस्ता खालका मान्छेहरूको हाम्रो सङ्गठन हो। धेरै यातना पाएका छौँ र हामीलाई चाहिँ राज्य पक्षले चाहिँ हामीलाई यातना पीडित हो र यिनीहरूकै योगदानबाट पनि राज्यले परिवर्तन ल्याएको छ, त्यसकारण यिनीहरू हाम्रा यातना पीडित हुन्, हाम्रा सहयोगी हुन् भनेर हामीलाई यातना पीडितमा सूचीकृत गरिदिनु पर्यो भन्ने हाम्रो माग।
आन्दोलनको प्रतिफल स्वरूप मुलुकमा गणतन्त्र, सङ्घीयता र गाउँ-गाउँमा सिंहदरबारको अधिकार आए पनि पीडितहरूलाई सम्बोधन हुने गरी कुनै कार्यक्रम नआउँदा द्वन्द्व पीडितहरूले दुःख पाएको जनप्रतिनिधिहरू स्वीकार्छन्।
एउटा त क्षतिपूर्ति भयो होइन, दोस्रो कुरा राज्यले दिने अवसरहरू हो, आरक्षणहरू हो, त्यसको निर्णय पनि गरेको छ होइन, अध्ययनदेखि लगायतका हरेक क्षेत्रमा र व्यवहारिक रूपमा उपलब्ध भएको छैन भन्ने मलाई लाग्छ। गहिररी त्यसको अध्ययन गरेर उनीहरूलाई स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले सहयोग गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
हाल लमजुङमा कोपिला नेपाल नामक गैर सरकारी संस्थाले विगत 13 वर्षदेखि यातना पीडितहरूको पक्षमा काम गर्दै आएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।